यो लकडाउन सुरु हुनुभन्दा अगाडि हामी पनि महिनामा, त्यहाँदेखि डेढ महिनामा प्रभु भोज लिने गर्थ्यौँ, हामी अक्सर गर्ने गर्थ्यौँ। तर जब यो कुरालाई अनुसन्धान गर्दै गएँ, त्यहाँदेखि जब यो कुरालाई खोज्दै गएँ, त्यहाँदेखि मेरो हृदयमा पनि मेरो रेगुलर बेसमा हामीले लिनुपर्ने रहेछ भन्ने कुरा मैले जानु थालेँ। र जसै सुरुवात गरेँ त्यहाँदेखिको धेरै रेस्टोरेसनहरू, धेरै कुराहरू जीवनमा हुनु आयो र बनिनु पनि आयो। यो संसारमा तपाईँले के पाउनुहुन्छ भने मोर देन 8000 सम्प्रदाय पाउनुहुन्छ। अनि डिनोमिनेसनभित्र पनि तपाईँले आफ्नो आफ्नो चर्चले, आफ्नो आफ्नो सम्प्रदायले आफ्नो आफ्नो डक्ट्रिन र सिद्धान्त बनाएको छ। कसैले महिनामा, कसैले 6 महिनामा, कसैले वर्ष दिनमा। कतिवटा चर्च त यस्तो पनि छ, कतिवटा विश्वासी वर्षमा दुई ताल मात्रै चर्च आउँछ अरे। त्यो चाहिँ कस्तो विश्वासी अरे भन्दाखेरि के क्रिसमसमा आउँछ अरे, रिजरेक्सन डेमा, इस्टर सन्डेमा आउँछ अरे। अनि धेरै सम्प्रदाय, धेरै मण्डलीहरू आज यस्तै नै छ कि सालमा दुई ताल प्रभु भोज गरिरहेको थियो। म पनि धेरै कन्फ्युजनमा थिएँ तपाईँलाई हनेस्टली भन्नुपर्दाखेरि। तर जब मैले यो कुरालाई मेडिटेसन गर्दै, लर्न गर्दै अगाडि बढ्नु थालेँ, तब मेरो जीवनमा र मण्डलीमा भिन्न फरक कुराहरू आउनु थाले। तपाईँलाई पहिलो नम्बरमा बताउन चाहन्छु, प्रभु भोज भनेको, सहभागिता भनेको धार्मिक परम्पराभन्दा धेरै माथिको कुरा हो। मोर देन 8000 डिनोमिनेसन यो संसारमा छन् अनि उनीहरूको आफ्नो आफ्नो सिद्धान्त छ। उनीहरूले आफ्नो आफ्नो तरिकाले प्रभु भोज मनाउने गर्छ। कसैले महिनामा, कसैले 6 महिनामा, कसैले 1 वर्षमा मनाउने गर्छ। म कुनै पनि सम्प्रदायको विरोधमा जानु चाहन्न, एगेन्स्टमा म जानु चाहन्न, तर म तपाईँलाई यति कुरा चाहिँ बताउन चाहन्छु, हामीले निरन्तरता यो कुरालाई दियो भने हामी राज्यमा डक्ट्रिन बनाउनुहुन्छ, सिद्धान्त बनाउनुहुन्छ। मलाई लाग्छ यो अन्डर परम्परा नै रहन्दछ, अन्डर किङडम रहँदैन यो कुरा। अनि हामी चाहिँ यो परमप्रभुको शरीर लिनु भनेको चाहिँ हामी धार्मिक एउटा परम्परा भन्दा धेरै माथि हो। अनि हामीले जहिले पनि किङडम तरिकाले सोच्नुपर्छ। यदि तपाईँले धार्मिक मेन्टालिटीले सोच्नुभयो, यदि तपाईँले धार्मिक तरिकाले सोच्नुभयो भने, धर्मको हिसाबले सोच्नुभयो भने तपाईँले दिनै खान सक्नुहुन्न। तपाईँले आफैलाई अयोग्य भेट्नुहुन्छ, तपाईँले आफैलाई नै घिनलाग्दो भेट्नुहुन्छ, अनि तपाईँले कहिले पनि खान सक्नुहुन्न। कुनै पनि नयाँ सिद्धान्त आयो भने, कुनै पनि नयाँ कुराहरू भयो भने धेरैपल्ट हामी एगेन्स्ट गरी पठाउँछौँ र जुन परमप्रभुले अभिषेक जनलाई दिएको कुरा हामी सुनि पठाउँदैनौँ। हामीभन्दा माथिको मान्छेले के भनेको छ, हामीभन्दा माथिको सम्प्रदायले के भनेको छ भन्ने कुरालाई हामी मध्यनजर राख्छौँ। त्यो भएकोले गर्दाखेरि एनोइन्टिङले बोलेको कुरालाई हामी गुमाइ पठाउँछौँ। अहिलेको दिनमा कतिजना मानिसले तपाईँले सोच देख्नुहुन्छ कि हामी रेगुलर बेसमा प्रभु भोज गरिरहेका छौँ। अब अहिले त आलोचना आउँदैन यो कुरामा, तर निश्चय नै एक दिन आलोचना आउँछ। किन भन्दाखेरि उनीहरूले के सोच्छन् भने मसँग मेल खान पुगेन यो कुरा भनेर। अनि म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि चाहिँ जहिले पनि हामीले सोच्दाखेरि किङडम माइन्डले सोच्नुपर्छ। किनभने हामी विश्वासीभन्दा, आम मानिसभन्दा एनोइन्टिङ व्यक्तिलाई परमप्रभुले भिन्नै रूपले चलाएको हुन्छ। अनि जब तपाईँले भिन्न रूपमा चलाएको व्यक्तिलाई तपाईँले पछ्याउनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई जहिले पनि परिवर्तन पाउनुहुन्छ। धेरै मानिसले प्रभु भोज पनि लिँदैनन्, किनभने म तपाईँलाई बताउन चाहन्छु, उनीहरूले सोच्छन् Lord Supper is the last supper भनेर सोच्ने गर्छन्। प्रभु भोज चाहिँ अन्तिम भोज हो भनेर सोच्ने गर्छ। प्रभु येशू ख्रीष्टको चाहिँ लास्ट सफर भयो, तर हाम्रो चाहिँ निरन्तरता हुने भयो। त्यहाँ प्रभु येशूले अन्तिम निस्तार चाड मनाउँदै हुनुहुन्थ्यो। किन भन्दाखेरि उहाँको लागि अन्तिम थियो, तर हाम्रो लागि चाहिँ सुरुवात भएको छ। हाम्रो लागि सुरुवात भएको छ भने हामी किन विभिन्न सम्प्रदायले के भन्छ, विभिन्न डक्ट्रिनले के भन्छ भन्ने कुरामा लाग्ने? बाइबलले जे भन्छ हामीले त्यो कुरा मानेर हिँड्यौँ भने सायद हाम्रो जिन्दगी सबैको भन्दा भिन्नै हुन्छ होला। एउटा ज्योति जस्तो हामी चम्किन सक्छौँ। भजन सङ्ग्रहको पुस्तकमा भन्छ, भजनकार दाउदले भन्नुहुन्छ, तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् भन्छ। प्रेसिडिङ भर्सले भन्छ, तपाईँको उद्धार सबै जातिलाई थाहा होस्। म तपाईँलाई एउटा कुरा जोड्नु चाहन्छु, उद्धार त्यतिखेर मात्र मान्छेले थाहा गर्नु सक्छ जतिखेर उनीहरूलाई मार्ग थाहा। फेरि सुन्नुहोस् है, उद्धार त्यतिखेर मात्र मानिसलाई थाहा हुन्छ जतिखेर सही मार्ग उनीहरूले भेट्छन्। सर्टकट बाटो खोज्छन् उनीहरूले। इभन दो बिजनेसमा हेर्नुहोस्, तपाईँले कसैलाई काउन्सिल दिँदा हेर्नुहोस्, कसैलाई विभिन्न कुरामा तपाईँले पाउनुहुन्छ, उनीहरूले जहिले पनि फास्ट ट्र्याक खोज्छन्। इभन दो अहिलेको दिनमा विश्वासीहरूले पनि के खोज्छन् भने उनीहरू कसरी छिट्टो निको हौँ भन्ने कुरालाई खोज्छन्।
कसरी छिट्टो म चङ्गाइ पाऊँ भनेर खोज्छन्। तर सजिलो मार्ग र सजिलो तरिका चाहिँ धेरैपल्ट हामीले गुमाइरहेको हुन्छौँ। तपाईँले कतिवटा युट्युबतिर गएर हेर्नुभयो भने के पाउनुहुन्छ भने जति जति जाने मानिसले प्रभु भोज प्रत्येक दिन गर्न थालिसकेको छ, गर्न थाले, उनीहरूको जीवनहरू भिन्नै रूप पाउन थाल्यो उनीहरूले। इभन दो तपाईँले गएको हप्ता सुन्नुभयो पास्टर जोसेफकोबाट, it's lots of tons of testimony तपाईँले सुन्नुभयो, प्रेज रिपोर्टहरू मानिसकोबाट तपाईँले सुन्नु भएको छ। किनभने अहिलेको दिनमा सबैभन्दा फास्ट ट्र्याक खोज्छन् मान्छेले, अनि इजी तरिकाले। अहिले तपाईँले खाना पनि हेर्नुभयो भने उनीहरूले पकाएर त्यो टाइम वेस्ट गर्नै चाहँदैन। सबैभन्दा सजिलो तरिका र छिटो कसरी हुन्छ भन्ने तरिकाले उनीहरूले खाना बनाएर खान्छन्। संसार यति रफ्तारमा थियो, यति बिजी थियो, हरेक कुरा उनीहरूले फास्ट ट्र्याक खोज्थ्यो, फास्ट ट्र्याक। अनि आज पनि विश्वासीले धेरैपल्ट इजी र फास्ट ट्र्याक खोज्छन् आफ्नो जीवनमा स्वस्थता आउनुलाई अनि एउटा स्वस्थ जीवन जिउनुको लागि। तर आज म तपाईँलाई सत्य कुरा बताउन चाहन्छु, यदि तपाईँ पनि सजिलो तरिकाले र एउटा फास्ट ट्र्याक तरिकाले तपाईँले आफ्नो जीवनमा चङ्गाई र छुटकारा चाहँदै हुनुहुन्छ भने बेस्ट कुरा तपाईँलाई म बताउन चाहन्छु, प्रभु भोज पनि तपाईँ र मेरो लागि सजिलो तरिका हो शरीरमा स्वस्थतापन ल्याउनको लागि। आमेन। मानिसले त्यतिखेर मात्र उद्धारको महसुस गर्छ जतिखेर उसलाई मार्ग थाहा हुन्छ। प्रभु भोज पनि एउटा सही मार्ग हो, पृथ्वीमा प्रकट गर्नुभएको छ परमेश्वरले। अनि यो चाहिँ लास्ट सफर होइन, यो चाहिँ हाम्रो लागि बिगिनिङ हो। सजिलो तरिकाले जीवनमा स्वस्थता आउनु छ भने हामीले भुल्नु हुँदैन। त्यो चाहिँ के हो भन्दाखेरि प्रेरित 2:42 भन्छ कि प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहेको थिए अरे प्रेरितहरू। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, कतिवटाकोमा प्रेरितीय शिक्षा त छैन होला, छ भने एकदम ब्यास। तर जति जति हामी जीवनमा नि प्रेरितीय सेवकाईतिरको दौडानमा हामी दौडिन थाल्छौँ नि, हाम्रो जिन्दगी नि धेरै भिन्नताको जिन्दगी हुन्छ, धेरै आशिषमयको जिन्दगी हुन्छ। ल भन्नुहोस् त, सदुसी र फारिसीले यो संसारलाई जिते कि 12 जना प्रेरितले यो संसारलाई जिते? यो संसारलाई जित्नुको लागि 12 जना प्रेरितले नै जिते। किनभने प्रेरितीय शिक्षा चाहिँ यति फास्ट ट्र्याकले एउटा रफ्तारमा कुद्छ नि, एउटा रकेट जस्तो तरिकाले कुद्छ। किनभने अन्धकारलाई पनि यस्तो छिटो उज्यालोमा ल्याउँछ, किनभने प्रेरित शिक्षा। अब तपाईँले पाउनुहुन्छ मण्डलीमा के पाउनुहुन्छ भने उनीहरूले दिनै वचन, घरेलु सङ्गतिमा नि वचन, प्रार्थना, त्यहाँदेखि हरेक कुरा लाग्छन् उनीहरू, भक्तिसाथ लागिरहेको हुन्छन्। एउटा कुरा गल्ती गरिरहेको हुन्छ जीवनमा। प्रेरित 2:42 तपाईँले के पाउनुहुन्न भने उनीहरूले प्रार्थना पनि गर्छन्, सङ्गति पनि बस्छन्, वचन पनि बोल्छन्, तर एउटा कुरा तपाईँले पाउनुहुन्न, त्यो चाहिँ के भने रोटी भाँच्ने काम कहिले पनि मण्डलीमा काम गरिँदैन। तर प्रेरितको समयमा चाहिँ के थियो भने जति नै सङ्गति होस् त्यतिखेर एकताल प्रचार गर्दा 2000, 3000, 4000 सम्म मान्छे बाँच्ने गर्थे। तर पनि त्यतिखेर उनीहरूले जति जतिखेर सङ्गति गर्थे नि, उनीहरूले रोटी भाँच्ने काम गर्थे। तर अहिलेको दिनमा हाम्रो मण्डलीमा 200, 150 पनि हुँदैन, तर पनि हामीले अल्छी गरिरहेको हुन्छौँ रोटी भाँच्न। त्यही भएर हाम्रो जीवनमा धेरैपल्ट स्वास्थ्यतापन नआएको कारण नै त्यही हो। प्रेरितको शिक्षामा लाग्छौँ नि, सङ्गति र रोटी भाँच्नेमा लाग्छौँ नि। रोटी भनेको के हो भन्नुहोस् त? बाइबलले भन्छ रोटी रिप्रेजेन्ट कसलाई गरेको छ? येशू ख्रीष्टलाई। अनि हामी रोटी जब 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 हामी भाँच्दैनौँ नि, हाम्रो सङ्गति जति नै गए तापनि नि हामीलाई यीशु महसुसै हुँदैन। किनभने जति जतिखेर हामी रोटी भाँच्न थाल्छौँ नि, त्यतिखेर चाहिँ नि हामीलाई महसुस हुन्छ कि ख्रीष्ट हामीभित्र हुनुहुन्छ भन्ने कुरा महसुस गर्न थाल्छौँ। धेरैपल्ट हामीले ख्रीष्टलाई कुनै सङ्गतिमा भेटे जस्तो लाग्दैन। किन भन्दाखेरि प्रेरितको शिक्षामा पनि हामी लागिरहेको हुन्छौँ, एकदम पावरफुल वचन पनि हामीलाई लागिरहेको हुन्छ, हामी यस्तो तरिकाले छुटकारा भएको जस्तो पनि लाग्छ। तर जब हलबाट हामी बाहिर निस्किन्छौँ नि, किन हाम्रो जिन्दगीले रुखोपना लिइरहेको हुन्छ, किन कतिपल्ट हाम्रो जीवनमा निराशपन आइरहेको हुन्छ? किनभने धेरै मण्डलीमा चाहिँ नि के गर्न खोजेको, के गरेको हुँदैन, रोटी भाँच्ने सङ्गति चाहिँ गरेकै नै हुँदैन। रोटी चाहिँ जहिले पनि ख्रीष्टलाई रिप्रेजेन्ट गर्छ। जति जतिखेर हामी ख्रीष्टलाई रोटी भन्छौँ नि, ख्रीष्टलाई लिन्छौँ नि, अनि मात्र थाहा हुन्छ कि हामीभित्र ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा। दिन प्रतिदिन हामीले महिना पर्खिराख्नु पर्दैन, दिनै हामी खान सक्छौँ। रोटी खानु नै येशूलाई हामीले लिएको। अनि येशू नै बाइबलले भन्छ जीवन हुनुहुन्छ। के हुनुहुन्छ अरे? जीवन हुनुहुन्छ येशू।
अनि जीवन हामीमा छ भने हामीलाई कुनै कुराको खतरादेखि पनि हामीलाई डर लाग्छ। यूहन्ना 6:53 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मैले अघि जस्ट अलिकति अगाडि मात्रै भने नि, धेरैपल्ट हामीलाई किन महसुस हुँदैन? यहाँनिर बाइबलले भन्दछ, यूहन्नाले भन्दछ, तिमीहरूमा जीवनै छैन। जबसम्म हामी जीवनमा हामीलाई महसुस, येशूको महसुस हुन्छ नि, त्यतिखेर हामीले रोटी खाइरहेको छौँ भने मात्रै महसुस हुन्छ। यदि हामीले रोटी भाँच्ने काम गरिरहेको छैनौँ, पार्टी गरिरहेको छैनौँ भने नि बाइबलले भन्छ तिमीहरूमा चाहिँ जीवन छैन। अनि अन्त्यमा म तपाईँलाई बताउन चाहन्छु, यदि ख्रिस्ट तपाईँमा हुन चाहनुहुन्छ र तपाईँ ख्रिस्टभित्र तपाईँ चाहनुहुन्छ भने नि हामीले दिन प्रतिदिन उहाँको देह खानु आवश्यक छ। अघि नै भने मैले सम्प्रदायको विरोध म गर्दिनँ होला, तपाईँको चर्चमा महिनामा 2 महिना 6 1 वर्षमा एकताल खाने कतिजनाले त मैले यो पनि देखेको छु, कतिवटा डिनोमिनेसनमा त इस्टर सन्डेमा मात्रै पनि खाइरहेको देखेको छु। बाइबलले भन्दछ, यूहन्नाको पुस्तकले भन्दछ, रगत पिएनौ र उहाँको शरीरलाई देहलाई खाएनौ भने तिमीहरूमा के छैन अरे, जीवनै छैन भन्छ। त्यही भएर हामी धेरैपल्ट पापमा गिरिपठाउँछौँ। पापमा गिर्नुको कारण किन भन्दाखेरि हामीले उहाँको देह खाएको छैनौँ, मतलब उहाँ हामीभित्र हुनुहुन्न अनि हामी उहाँमा छैनौँ। त्यसको मतलब के हो भन्दाखेरि जतिखेर पनि हामी गति छाडा जिन्दगी जिउन सक्छौँ हामी। तर जब हामी दिनदिनै उहाँको देहलाई हामी खान्छौँ नि, उहाँको रगतलाई हामी पिउँछौँ नि, त्यसको मतलब के हो भने हामीमा जीवन छ, येशू हामीमा हुनुहुन्छ अनि हामी चाहिँ उहाँमा छौँ। ख्रिस्ट हामीमा हुनुहुन्छ, हामी ख्रिस्टमा छौँ भने हामीले किन पर्खिराख्ने उहाँको देहलाई खानुको लागि? किन हामी 1 महिना 1.5 महिना पर्खिराख्ने उहाँको रगतलाई पिउनुको लागि? तपाईँलाई अस्वस्थ लाग्छ, तपाईँले प्रार्थना गरेर खान सक्नुहुनेछ। यदि तपाईँले जीवन चाहनुहुन्छ, यदि ख्रिस्ट तपाईँभित्र चाहनुहुन्छ र तपाईँ ख्रिस्टमा भएको तपाईँ चाहनुहुन्छ भने नि हामीले एभ्रिडे देह र उहाँको रगतलाई पिउन र खान सक्छौँ। आमेन। सो त्यो भएकोले गर्दा निर्धक्क हुनुहोस्। तपाईँलाई पनि अधिकार दिएको छ, किनभने घरको पुजारी तपाईँ हुनुहुन्छ। आमेन। घरको को हुनुहुन्छ अरे? पुजारी तपाईँ हुनुहुन्छ, किनभने तपाईँमा अधिकार छ। थाहा छ, म तपाईँलाई एउटा टेस्टामनी बताउन चाहन्छु। प्रेसिडेन्ट ट्रम्प आउनुभन्दा अगाडि कति विवाद भयो मेक्सिको त्यो वाल लाउनको लागि, तर कुनै प्रेसिडेन्टले सकेन। तर अन्त्यमा कुनैले अथोरिटी जमाउन नसकेकोले गर्दा प्रेसिडेन्ट ट्रम्पले एउटा शब्द भनेको थियो, अन्त्यमा त्यहाँनिर मेक्सिकोमा के हुन पुग्यो, वाल लाउन पुग्यो। किनभने प्रेसिडेन्टमा धेरै ठुलो पावर हुन्छ। एक्ज्याक्टली म तपाईँलाई बताउन चाहन्छु, you are the president in your home. तपाईँ घरको प्रेसिडेन्ट हुनुहुन्छ। बताउनु चाहेको बिब्लिकल शब्दमा तपाईँ घरको पुजारी हुनुहुन्छ। अनि हाम्रोमा पुजारी को हुनुहुन्छ? ख्रिस्ट येशू हुनुहुन्छ, हिब्रूको पुस्तकले भने चाहिँ। सो त्यो भएकोले गर्दाखेरि तपाईँले पनि रोटी भाँच्ने काम तपाईँले पनि गर्न सक्नुहुन्छ, तर यति नै हो, तपाईँलाई थाहा हुनु पर्यो कसरी खानुपर्छ भन्ने।